घरैसी कुराहरूमा मलाई बिचमा नपार भने होइन।
के भनिरहेको थियो अरे?
त्यहाँ तपाईँले फोटो भिडियो केही नि नहाल्नु रे होइन।
घरमा त सबै कुरा भनेर जान्, घरबाट कता जान्छु भनेर अनि दुबई जानु पर्यो त।
म भोइसहरू अहिले पठाइदिन्छु कि तपाईँलाई। मलाई कस्तो साँच्चीकै भनेको क्या, मलाई कस्तो मन दुख्यो, तेरो त मिल्ने साथी हो एकदम
त्यो यस्तो यस्तो क्या माया के भने नि सबैभन्दा दुश्मनी भनेको अब सबै दिदीबहिनी अलिक कमजोरी भएर बसेकै राम्रो हुँदो रहेछ। अब अलिकति कमाउने ठाउँमा गए कसरी खुट्टा तान्ने भन्नेतिर लाग्दो रहेछन्। खुनको नाता भने कहिले राम्रो नहुने रहेछ क्या, भावनाको नातै बरु ठिक। केही होइन।
त्यस्तो हुँदैन, अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको हो,
हिजो अस्ति कहिले फोन गरेको रहेछ, दुई तिनपल्ट फोन गर्दाखेरि अब म थिइनँ, मोबाइल यहीँ छोडेर बाहिर गएको थिएँ, नउठाएको। त्यसपछि मलाई बोलेको थिएन। म त अघि एक्कासी भाइले त्यसो भन्दा छक्क परेको।
होइन। मैले त उसलाई चिनेको पनि थिइनँ, देखेको पनि थिइनँ। तपाईँ र म भनेको त अब पहिलेदेखि नै हामी एकदम नजिक थियौँ, हरेक त्यही कुराहरू सोधेको हो नि भने होइन। अनि तपाईँले मेरो दिदी हो भन्नुभयो, मैले त अब फ्रेन्ड पनि बनाइनँ अनि उहाँको म्यासेजको रिप्लाई पनि दिइनँ होइन। अब सबै मान्छेको घर फ्यामिलीमा एकदम राम्रै हुन्छ पनि त भन्ने हुँदैन होइन। कतिपय अब फ्यामिलीहरूमा पनि अलिकति यताउति हुनसक्छ। अनि मैले फेरि तपाईँहरूको घराइसी कुरामा मैले छुन पनि पुगिनँ। अनि हो मैले मेरो साथी हो, मलाई साथ दियो, मैले पनि ऊ बाहिर जाउन् जेलसम्म साथीको पछि पछि लागेर हिँडेँ, साथीसँगै हिँडेँ, खाइयो सँगै रमाइयो, मैले त्यहाँसम्म साथीलाई छोडेँ। तर मेरो गल्ती हो जस्तो मलाई लाग्दैन के।
अनि उनीहरू आफ्ना दिदीबहिनी भए पनि त्यति त के एक रति पनि एक कदममा पनि सहयोग गरेनन्। म यो ठाउँमा आउँदाखेरि हर सहयोग त मेरी मायाको छ, यो कुरा त म कहिले पनि बिर्सिँदिनँ। उनीहरूले जे भने पनि माइन्ड नगर्नु, ठिक छ, ब्लक हानिदिनु, अब ठिक छ। उनीहरूले कतिसम्म सत्य बुझे मान्छे को कस्तो भन्ने कुरा चिन्छन् बिस्तारै।
ड्युटी छैन हो आज?
ड्युटी छैन हौ।
हजुर
किन हजुरले घरतिर चाहिँ नभनिकन हिँड्नुभएको र म यहाँ जाँदैछु, यस्तो ठाउँबाट यसको थ्रुबाट जाँदैछु भनेर नभन्नुभयो?
भनेको नि भनेको, अब भन्न त कसलाई भन्नु पर्थ्यो र। म अब उनीहरूको साथ सपोर्ट भए पो उनीहरूलाई अब म जाँदैछु भनेर झोल झ्याम्टा टिप्ने उ गर्ने कुरा भएन। त्यहाँ जान लाग्दा पनि अब मेरो पर्सिको फ्लाइट छ त भनेकै हो। अब सबै कुरा ब्याकग्राउन्ड उनीहरूलाई, अब उनीहरूले सहयोग गरेको भए पो उनीहरूलाई सब ब्याकग्राउन्ड भन्नुपर्ने कुरा जरुरत हुन्थ्यो त, होइन भन्नु त?
होइन, यदि आफ्नो मान्छे हो भने आफ्नो मान्छेले सोधखोज गर्नु राम्रो कुरा हो। कहाँ जाँदैछ, कोसँग कसको थ्रुबाट जाँदैछ, कुन मेन पारबाट जाँदैछ, परदेशको ठाउँमा जाँदैछ, दुःख पाउने हो कि सुख पाउने थाहा हुँदैन। आफ्नो मान्छेलाई टेन्सन हुनु स्वाभाविक कुरा, सोधखोज गर्नुपर्छ, तर जानकारी पनि त दिएर हिँड्नुपर्छ नि त, होइन र?
होइन दाइ, यहाँ आइसकेपछि नि म यस्तो ठाउँमा आइसकेको, काममा लागिसकेको भन्न चाहिँ भनेको है। फेरि जाँदैछु कि नै, म हिँडिसकेपछि म यस्तो ठाउँमा पुगेर म काम गर्दैछु भनेर
त्यति भनिसकेपछि त अब कहाँ बसिन्छ, कोसँग मिलिन्छ अनि अरूलाई दोष दिने कुरा त हुँदैन नि त। अब कबुसँग मिल्नुभयो अनि बस्नुभयो अनि उसलाई दोष त
नि त त्यसरी अर्कालाई दोष दिन मिल्दैन थियो। अब गल्ती हो नि उसको। उसले मलाई डाइरेक्ट फोन गरेर, हामी हरेक कुरामा साथी थियौँ क्या, फेसबुकमा, इमोमा, वाट्सएपमा, अनि देखि टिकटकदेखि लिएर सबैमा साथी थियौँ। उसले यस्तो यस्तो यसरी यसरी भनेर मलाई भन्नु पर्थ्यो क्या, कवितालाई होइन नि त।
अनि लाइभबाट झर्ने बेला भएको छैन?
अब जसी कर्म छ क्या यिनको, अब जसी कर्म छ यिनले जति राम्रो गर्छ भने पनि यिनले जस पाउँदैनन् क्या।
को हुनुहुन्छ उहाँ सिस्टर? लाइभबाट झर्ने बेला भएन भन्दै हुनुहुन्छ, हजुरको कोही हुनुहुन्छ कि?
ए, यो लाइभबाट झर्ने बेला भएन हमाल सर?
ओ आन्टी, यहाँ आन्टीलाई तल झारिदियो त कबु।
जानुस् न तपाईँहरू है।
अलि एक झापड दिन्छु नि अहिले म फेरि।
नमस्ते, के छ?
अनि रोहितको कुरा के छ कबु? मैले त सकुशल छन् रे भन्ने कुरा सुनेको थिएँ, के हो?
ल उहाँ तपाईँको मान्छेले आदेश दिइसक्नुभयो, मैले झार्दै ल, सरी ल, म चाहिँ यो अर्काको झमेलामा म पर्न पनि चाहदिनँ। उहाँले तपाईँलाई झार्न खोजिराख्नु भएको छ, सायद हजुरको अब आफ्नो मान्छे हुनुहुन्छ होला। सरी, मैले गेस्टमा लिएकोमा माफ गरिदिनु होला है सिस्टर।
माया
हजुरको मान्छेलाई लिएर जानु होला है।
हेर त मुख
माया लाइभ इन गरिसकेपछि मलाई म्यासेन्जरमा फोन हान्नु ल एकपल्ट।
हस्।
ल ल ल, रुने होइन, टेन्सन नलिनु ल,
छैन।
टेन्सन धेर नलिनु नि फेरि। म गएँ ल, बाई।
हस्।
दाइ कति जानुभयो? जानुभयो घरैसी कुराहरूमा मलाई बिचमा नपार भने होइन।
के भनिरहेको थियो अरे?
त्यहाँ तपाईँले फोटो भिडियो केही नि नहाल्नु रे होइन।
घरमा त सबै कुरा भनेर जान्, घरबाट कता जान्छु भनेर अनि दुबई जानु पर्यो त।
म भोइसहरू अहिले पठाइदिन्छु कि तपाईँलाई। मलाई कस्तो साँच्चीकै भनेको क्या, मलाई कस्तो मन दुख्यो। तेरो त मिल्ने साथी हो एकदम
त्यो यस्तो यस्तो क्या माया के भने नि सबैभन्दा दुश्मनी भनेको अब सबै दिदीबहिनी अलिक कमजोरी भएर बसेकै राम्रो हुँदो रहेछ। अब अलिकति कमाउने ठाउँमा गई कसरी खुट्टा तान्ने भन्नेतिर लाग्दो रहेछन्। खुनको नाता भने कहिले राम्रो नहुने रहेछ क्या, भावनाको नातै बरु ठिक। केही होइन, हिजो अस्ति कहिले फोन गरेको रहेछ, दुई तिनपल्ट फोन गर्दाखेरि अब म थिइनँ, मोबाइल यहीँ छोडेर बाहिर गएको थिएँ, नउठाएको।
त्यस्तो हुँदैन, अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको हो,
त्यसपछि मलाई बोलेको थिएन। म त अघि एक्कासी भाइले त्यसो भन्दा छक्क परेको।
होइन। मैले त उसलाई चिनेको पनि थिइनँ, देखेको पनि थिइनँ। तपाईँ र म भनेको त अब पहिलेदेखि नै हामी एकदम नजिक थियौँ, हरेक त्यही कुराहरू सोधेको हो नि भने होइन। अनि तपाईँले मेरो दिदी हो भन्नुभयो, मैले त अब फ्रेन्ड पनि बनाइनँ अनि उहाँको म्यासेजको रिप्लाई पनि दिइनँ होइन। अब सबै मान्छेको घर फ्यामिलीमा एकदम राम्रै हुन्छ पनि त भन्ने हुँदैन होइन। कतिपय अब फ्यामिलीहरूमा पनि अलिकति यताउति हुनसक्छ। अनि मैले फेरि तपाईँहरूको घराइसी कुरामा मैले छुन पनि पुगिनँ। अनि हो, मैले मेरो साथी हो, मलाई साथ दियो, मैले पनि ऊ बाहिर जाउन् जेलसम्म साथीको पछि पछि लागेर हिँडेँ, साथीसँगै हिँडेँ, खाइयो सँगै रमाइयो, मैले त्यहाँसम्म साथीलाई छोडेँ। तर मेरो गल्ती हो जस्तो मलाई लाग्दैन के।
अनि उनीहरू आफ्ना दिदीबहिनी भए पनि त्यति त के एक रति पनि एक कदममा पनि सहयोग गरेनन्। म यो ठाउँमा आउँदाखेरि हर सहयोग त मेरी मायाको छ, यो कुरा त म कहिले पनि बिर्सिँदिनँ। उनीहरूले जे भने पनि माइन्ड नगर्नु, ठिक छ, ब्लक हानिदिनु, अब ठिकै छ। उनीहरूले कतिसम्म सत्य बुझे, मान्छे को कस्तो भन्ने कुरा चिन्छन् बिस्तारै।
ड्युटी छैन हो आज?
ड्युटी छैन हौ।
हजुर
किन हजुरले घरतिर चाहिँ नभनिकन हिँड्नुभएको र म यहाँ जाँदैछु, यस्तो ठाउँबाट यसको थ्रुबाट जाँदैछु भनेर नभन्नुभयो?
भनेको नि भनेको, अब भन्न त कसलाई भन्नु पर्थ्यो र। म अब उनीहरूको साथ सपोर्ट भए पो उनीहरूलाई अब म जाँदैछु भनेर झोल झ्याम्टा टिप्ने उ गर्ने कुरा भएन। त्यहाँ जान लाग्दा पनि अब मेरो पर्सिको फ्लाइट छ त भनेकै हो। अब सबै कुरा ब्याकग्राउन्ड उनीहरूलाई अब उनीहरूले सहयोग गरेको भए पो उनीहरूलाई सब ब्याकग्राउन्ड भन्नुपर्ने कुरा जरुरत हुन्थ्यो त, होइन भन्नु त।
होइन, यदि आफ्नो मान्छे हो भने आफ्नो मान्छेले सोधखोज गर्नु राम्रो कुरा हो। कहाँ जाँदैछ, कोसँग कसको थ्रुबाट जाँदैछ, कुन मेन पारबाट जाँदैछ, परदेशको ठाउँमा जाँदैछ, दुःख पाउने हो कि सुख पाउने थाहा हुँदैन। आफ्नो मान्छेलाई टेन्सन हुनु स्वाभाविक कुरा, सोधखोज गर्नुपर्छ, तर जानकारी पनि त दिएर हिँड्नुपर्छ नि त, होइन र?
होइन दाइ, यहाँ आइसकेपछि नि म यस्तो ठाउँमा आइसकेको, काममा लागिसकेको भनेर चाहिँ भनेको है। फेरि जाँदैछु कि नै, म हिँडिसकेपछि म यस्तो ठाउँमा पुगेर म काम गर्दैछु भनेर
त्यति भनिसकेपछि त अब कहाँ बसिन्छ, कोसँग मिलिन्छ अनि अरूलाई दोष दिने कुरा त हुँदैन नि त। अब कोहीसँग मिल्नुभयो अनि बस्नुभयो अनि उसलाई दोष त
नि त। त्यसरी अर्कालाई दोष दिन मिल्दैन थियो, अब गल्ती हो नि उसको। उसले मलाई डाइरेक्ट फोन गरेर, हामी हरेक कुरामा साथी थियौँ क्या, फेसबुकमा, इमोमा, वाट्सएपमा, अनि देखि टिकटकदेखि लिएर सबैमा साथी थियौँ। उसले यस्तो यस्तो यसरी यसरी भनेर मलाई भन्नु पर्थ्यो क्या, कवितालाई होइन नि त।
अनि लाइभबाट झर्ने बेला भएको छैन?
अब जसी कर्म छ क्या यिनको, अब जसी कर्म छ यिनले जति राम्रो गर्छ भने पनि यिनले जस पाउँदैनन् क्या।
को हुनुहुन्छ उहाँ सिस्टर? लाइभबाट झर्ने बेला भएन भन्दै हुनुहुन्छ, हजुरको कोही हुनुहुन्छ कि?
ए।